विश्वास गरेको मैले होइन, मेरो माइती एकदमै गरिब होइन, सुकुम्बासी छ। म जन्मेँ, म 41-42 वर्षको भएँ, अहिलेसम्म हामी मेरो माइती मेरो घरमा चाहिँ छैन है, फेरि मेरो माइती सुकुम्बासी। तर अहिलेसम्म त कस्तो छ भने त्यो अर्घाखाँचीमा हुनीखानीले हुन्छ नि हरेक कुरा अहिलेसम्म सुकुम्बासी आयोग गएको छैन, त्यहाँ आउन पनि दिँदैनन्, खै किन हो थाहा छैन। म अहिले माइतमा 5-6 वर्षमा गएँ, तर मलाई एकदमै पीडा भयो के हुन्छ नि। म अहिले घरमा एकदमै एकदमै मेरो श्रीमानले मलाई माया पनि गर्नुहुन्छ होइन, म धेरै कुरामा म ऊ पनि छु, तर म एकदम भाग्यमानी छु। म मेरो जुन अहिले घर छ होइन, तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ। म एउटा छोराको कर्तव्य निभाउँछु भनेर म उ गरेको थिएँ, तर त्यो अर्घाखाँचीमा कस्तो भनेपछि हजुरको एकदमै के धनीमानीको मात्रै शासन चल्ने हुन्छ नि, त्यहाँ एकदमै हुनीखानीको मात्रै गर्ने, त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची। मेरो बुवा बित्नुभयो यहीँ सङ्घर्ष गरेर होइन, 30 कति लगभग 25-30 वर्ष सुकुम्बासी यो लड्दा लड्दा पनि मेरो बुवा बित्नुभयो होइन। म नै भइसकेँ 41-42 वर्षको, अहिलेसम्म त्यो आयोगै बस्न सकेको छैन त्यहाँ। मैले हजुरलाई पहिल्यैदेखि भेट्न खोजिरहेको थिएँ होइन, म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन। हजुर अर्घाखाँचीमा जानुभयो, टुँडिखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो, मलाई खुसी लाग्यो होइन। तर कस्तो भनेपछि एकदमै हजुर सुकुम्बासी यो आयोग चाहिँ अर्घाखाँचीमा हजुर हजुर हस् हस् धन्यवाद हस्।
निकासी समस्या सम्बन्धी हो। तपाईसँग यो आजको यो छलफलपछि अहिले तपाईँहरूसँग म भेटेर तपाईँहरूसँग के रहेछ छलफल गर्छु है, यो सकिएपछि है त।
कुराहरू राखिसक्नु भएकै छ। र अन्य अब यो विपद पछिको क्षति आकलन भन्छ नि, अघि PDNA भनेर एकजना साथीले प्रसङ्ग पनि उठाउनु भयो, पोस्ट डिजास्टर निड्स एसेसमेन्ट। अब यी कुराहरूमा राज्य नै अगाडि सर्नुपर्छ, तर हामीले कहाँ कसरी सहयोग गर्न सक्छौँ भनेर हिजो नै मैले महामन्त्रीज्यूसँग पनि कुरा गरेका थिएँ र हामीले आफ्नै पार्टीगत एउटा फारम बनाएर विभिन्न जिल्लाहरूमा त्यो सूचना सङ्कलनको लागि पनि प्रेषित गरेका छौँ। त्यसैले यो विभिन्न मोर्चाहरू, नीतिगत, संसदीय, होइन, विपद आकलनको अलिकति प्राविधिक कामहरूदेखि लिएर अभियन्ताको भूमिकामा पनि साथीहरू उत्रिनु भएको छ। अब मैले अस्ति पनि यहाँ बोलेँ, संक्षिप्त एउटा टिप्पणी गरेका थिएँ, साथीहरूले त्यसलाई प्रसारण पनि गर्नुभएको थियो। 72को वैशाख 12को महाभूकम्प मा म चाहिँ नेपाल सरकारमै रहेर काम गर्ने मौका पाएको थिएँ र त्यति बेलाको मेरो अनुभवका आधारमा पनि मैले केही कुराहरू राखिरहेकै छु। यस्ता विपदहरू, साना ठुला विपदहरू, बाढी पहिरोदेखि लिएर भूकम्प, आगलागी, सबैमा तिनवटा चरणबाट हामी गुज्रन्छौँ। पहिलो चाहिँ उद्धार र राहत, होइन, रिलिफ र रेस्क्युमै ध्यान दिनुपर्छ। यो 2 दिन, 3 दिन, 4 दिन जस्तो इमिडिएट रिस्पोन्स, त्यसमा हाम्रो एक किसिमको आलोचनात्मक टिप्पणी रहेको कुरा यहाँहरूलाई हामीले अस्ति पनि भन्यौँ, केन्द्रीय समितिको बैठकमा पनि यसमा छलफल गऱ्यौँ, हिजो संसदीय समितिमा पनि यी कुराहरू राख्यौँ। म आफैले पनि सरकार यति असंवेदनशील, अलिअलि अक्षम, अकर्मण्य र समग्रमा असफल भएको देखिएको कुरा हाम्रो चाहिँ यसलाई औपचारिक रूपमै हामीले दर्ज गरिसकेका छौँ, पार्टीको आधिकारिक धारणा पनि। तर त्यो कुन चरणमा थियो भने त्यो उद्धार र राहतमा चाहिँ सरकार चुकेकै हो भन्नेमा लगभग राष्ट्रिय निष्कर्ष नै रहेको छ। यसमा हामीले बढी थप भनिराख्नु परेन। अब हामी दोस्रो चरणमा आएका छौँ, त्यो भनेको अर्ली रिहेबिलिटेसन, प्रारम्भिक पुनरुत्थान, होइन, कहीँ पाल दिनु पर्ला, अघि खानाको कुराहरू आयो, 53 घर परिवारको कुरा चाहिँ ललितपुरको एउटा प्रसङ्ग ल्याउनु भयो साथीहरूले, त्यो चाहिँ अर्ली रिहेबिलिटेसन भयो, होइन, घर बगाएको छ, खाना के छ, लुगाहरू चाहिँ नष्ट भएका छन्, होइन, रकम बचतहरू चाहिँ गएका छन् भने त्यो तुरुन्तै रिहेबिलिटेट पुनरुत्थानको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यो चरणमा चाहिँ हामी त्यति अघि सभापतिजीले पनि भनिसक्नुभयो, यसमा हामी रचनात्मक सुझाव नै दिन चाहन्छौँ, रचनात्मक भूमिकामै हामी चाहिँ प्रस्तुत हुन चाहन्छौँ र त्यही स्पिरिटमा साथीहरूले धेरै कुराहरू राख्नुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तेस्रो मुख्य चरण चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण नै हुन्छ र त्यसको लागि चाहिँ अब राज्य पनि बिस्तारै जोर पुर्याउनु पर्ने हुन्छ। भूकम्पको मलाई याद छ, 2 महिना जतिपछि चाहिँ हामी पुनर्निर्माणको चरणमा गएका थियौँ र त्यो कति 5-6 वर्ष नै लाग्यो। तर महाभूकम्प भने महाभूकम्प नै थियो, ठुलो राष्ट्रव्यापी क्षति थियो। अहिलेको क्षतिको आकलन हामीले अब यो राज्यले नै गर्छ आधिकारिक, तर हिजो मैले अलिकति स्क्यान गरेँ, पत्रपत्रिकाहरू स्क्यान गर्दाखेरि चाहिँ करिब करिब हामीले 17देखि 20 अर्ब जतिको क्षति भएको प्रारम्भिक अनुमान आएको छ, होइन। यहाँ चाहिँ 34वटा जति निर्माणाधीन हाइड्रो प्लान्टहरूदेखि लिएर, होइन, झन्डै 35-37वटा चाहिँ राजमार्गहरू अवरुद्ध, अब धेरै चाहिँ अहिले सुचारू हुने क्रममा पनि छन्, होइन। सिँचाइका कुराहरू, कृषिका कुराहरू भए, टेलिकमका कुराहरू भए, बिजुलीका कुराहरू भए, यो सबैलाई जोडेर शिक्षा, स्वास्थ्य पनि त्यसमा पर्न सक्छ। अघि पोषणको विषय साथीहरूले राख्नुभयो, यो सबैलाई राख्दाखेरि चाहिँ हामीले एउटा प्रारम्भिक, एउटा crude post disaster needs assessment, त्यसको लागि एकदम विधिवत पनि गर्न सकियो। तर प्रारम्भिक आकलनमा चाहिँ हामीले पनि यहाँ वाच गरिराखेका छौँ, होइन। अघि मैले भने नि प्राविधिक एक्सर्साइजमा हामीले गऱ्यौँ र यो फन्ड कसरी जुटाउने भन्ने कुरामा पनि हामीले रचनात्मक सुझावहरू दिनुपर्ने हुन्छ। आज दिउँसो मात्रै मैले यहाँका विश्व बैङ्कका प्रमुख डेभिड सेसल्यान्डसँग पनि बसेको थिएँ। तिमीहरूले पनि केही गर्न सक्दैनौ भनेर मैले चाहिँ घचघच्याएँ। तर एउटा कुरा साथीहरूलाई फेरि भ्रम नहोस्, कहिलेकाहीँ कुरा राख्दाखेरि चाहिँ सिङ्गो राज्य सरह नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत हुने होइन। हामी राज्यलाई सब्सटिट्युट, राज्यलाई प्रतिस्थापन गर्न सक्दैनौँ। हामीलाई अहिले होइन एज अ यो क्राइसिसमा चाहिँ नागरिकको तहबाट नन स्टेट एन्टिटीको रूपमा चाहिँ हामीले सल्लाहहरू दिने हो, सुझावहरू दिने हो, परिपूरकको भूमिका खेल्ने हो, सब्सटिट्युट होइन कि कम्प्लिमेन्ट गर्ने हो, कन्ट्रिब्युट गर्ने हो। त्यसैले त्यो भूमिकामा चाहिँ अघि मैले विभिन्न मोर्चाहरूलाई इङ्गित गरेँ नि, त्यसरी नै हामीले अगाडि जानुपर्ने हुन्छ। त्यसैले रेस्क्यु र रिलिफ, अर्ली रिहेबिलिटेसन र रिकन्स्ट्रक्सनको चरणमा गाइड गर्नको लागि प्रारम्भिक यो पिडिएनएबाट हामीले चाहिँ होइन आकलन गरेपछि अघि सक्रिय बनाइएका विभिन्न मोर्चाहरूलाई हामीले अगाडि बढाउने नै छौँ। त्यही स्पिरिटमा अगाडि हामी बढिरहेका छौँ। अब साथीहरूले धेरै एकदमै स्पेसिफिक क्वेसनहरू यहाँ राख्नु भएको छ। 15-16वटा बुँदाहरू हामीले मेहनत गरेर टिपेका पनि छौँ, यसलाई संश्लेषण गरेर राख्छौँ। केही कुराहरू अघि त्यहाँ हिजोकै प्रेस मिटमा पनि आएका छन्, सभापतिजीले संसदमा राखेका कुराहरू पनि छन्। अब मोटामोटी तपाईँहरूले उठाउनुभएका केही कुराहरू छोएर म फेरि सभापतिजीलाई ह्यान्डओभर गरौँला। अब यो विपदमा धेरै भ्रष्टाचार हुने कुराहरू हो, यस्तो यो झकझक्याइ चाहिँ निरन्तर आइराखोस्। हामी राजनीतिक पार्टीसँग आबद्ध साथीहरूले चाहिँ होइन यो खालको खबरदारी, यो खालको सचेतना हामीले गर्नुपर्ने हुन्छ। भारतमा एउटा प्रख्यात किताब निस्केको थियो, everybody loves a good famine. यो भोगमरी र चाहिँ अनिकाल लाग्यो भने चाहिँ एउटा तब्का हुँदो रहेछ समाजमा जो रमाउने, किनकि अब यहाँबाट त खेती गर्न पाइयो नि होइन, पैसाको जो हुन्छ, इमर्जेन्सी वर्करहरू हुन्छ, यसलाई सिनिकल्ली भनिएको हो, तर त्यस्तो हुन नपाओस्। 72मा पनि धेरै विकृतिहरू आए होइन, त्यसैले यो भ्रष्टाचार नहोस्, यसलाई पब्लिक ट्र्याकिङ गर्न सकियोस्, कुन रकम कहाँबाट। त्यही भएर पनि हामीले एकद्वार नीतिको कुरा गर्ने गरेको एउटा कारण त्यो पनि हो, डुप्लिकेसन नहोस्। भूकम्पमा पनि त्यस्तै भएको थियो, एउटै सामान 10वटा टिमले चाहिँ जाने र त्यति बेला अहिले फेसबुकको जमाना छ, यसो राहत बाँडा जस्तो गर्ने, फोटो हाल्ने, त्यस्ता कुराहरूमा बढी ध्यान दिन नसकौँ भनेर हामीले पार्टीले त प्रचार एकदमै कम गरौँ है, होइन काम होस् ग्राउन्डमा तर प्रचार चाहिँ कम गरौँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै छ। अब फन्डका कुराहरू आए, फन्डमा अब यो हामी पार्टी चाहिँ आफै होइन एकदम स्वच्छ चन्दाको भरमा, अनुदानका भरमा चाहिँ चल्ने पार्टीलाई आफै जोखो गर्नको लागि गाह्रो हुन्छ। तर हामीले एकद्वार नीति गरेर भोलुन्टरीली दिन चाहने पात्रहरूलाई चाहिँ सहजीकरण गर्ने। कोही भन्छ नि म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतै हामी चाहिँ राज्यको कोषहरूमा दिन चाहन्छौँ भन्ने भयो। यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो, अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन्, कहाँबाट आयो त्यो स्रोतहरू होइन, त्यो प्रश्न पनि केलाउनु पर्ने हुन्छ। हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ। राज्यले 1 अरब आफैले हालिसकेका छ, Prime Minister's Disasters Relief Fund भनेर स्थापित कोषहरू पनि छन्। समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ। त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ, कहाँ म त पछि फस्छु कि क्या हो भनेर। जस्ता पाता काण्डदेखि लिएर अनि त्रिपाल काण्ड त तपाईँहरूले सुन्नु भएको छ नि, त्यति बेलामा हौसिएर सही गरियो, चाँडै आपत छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनुभएको छैन। त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ क्या, यी पद्धतिहरूलाई, यी प्रणालीहरूलाई, त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ। अब साथीहरूले अरू धेरै सकारात्मक व्यावहारिक सुझावहरू दिनुभएको छ होइन, ठेक्कापट्टा लगायतका कुराहरू, कालोबजारीका कुराहरू भयो, मेन्टल हेल्थको कुरा गर्नुभएको छ ठुलो ठुलो विपदपछि होइन, यतातिर काउन्सिलिङ कसरी गर्ने, हाइवेज, घुम्ती शौचालयको एकदमै व्यावहारिक सुझाव आएको छ, सायद यसमा हामीले केही चाहिँ डाइरेक्ट सम्बोधन पनि गर्न सकौँला होइन। टोल विकास समितिहरू नै गठन गरेर काम गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि साथीहरूले राख्नुभएको छ। र यहाँ अघि अब डिजास्टरमै काम गर्नुभएका जस्तो लाग्छ मलाई रवि किरणजीले त धेरै नै रिसेटलमेन्ट प्लानदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर यो लस एन्ड ड्यामेज फन्डका कुराहरू गर्नुभएको छ, रोड सेफ्टीका होइन, यी सबै कुराहरू आउँछन्। तर कुन चरणमा कुनलाई चाहिँ प्रथम प्राथमिकतामा राख्ने, कुनलाई अलि पछि गर्ने भन्ने कुरा पनि गर्नुपर्छ। नभए एकैचोटि सबै गर्न खोज्दाखेरि कहीँ पनि नतिजा नदेखिन पनि सक्छ। तर यी इस्युजहरूबारे हामीले झकझकाइ राख्नु पर्यो।